सदा चाहिँ फेरि पनि हामी फुटसल रुटिन अनुसार आइसकेका छौँ। यो मेसीको फ्यान यति बेला यहाँ आइपुगेको छ, यो नेमारको ड्रेस लगाएर। हाम्रो सम्पूर्ण भिडियो हेर्दै गर्नुहोला। टिमहरू तयार भइसकेको छ, तपाईँको पनि भिडियोमा भएर खिच्नेछु। ल, भिडियो हेर्न सुरु गर्नुभएको लागि धन्यवाद।
दाजु, बिहे नि पो नहुने भयो र।
अनि 10-12 मन जति भाइकोमा फल्ने रहेछ, व्यापारहरू त राम्रै रहेछ होइन भाइ?
इस्कुस।
इस्कुस राम्रै फल्दो रहेछ व्यापार भाइको।
अँ दाजु, त्यस्तै हुन्छ अलि अलि दाजु।
अनि पढेकै बिहे गर्ने विचार छ होला भाइको कि के छ?
अँ दाजु, पढेकै बिहे गर्नुपर्छ। 10 पढेको जति भए हुन्छ, नबुझेकोले त दाउरा र घोचाले कुदाइ पो पठाउँछ र दाजु।
अब चाहिँ हामी गेम खेल्न गइरहेछौँ फुटसल। चट्ट लाएर
आज 7 साइज छ हाम्रो।
आज 7 साइजमा हुनेछ हाम्रो गेम चाहिँ।
अब
यस्तो नाजुक अवस्थामा पनि हामी जाँदैछौँ, पानीले यस्तो धोबी गोदिरहेछ हामीलाई।
आमामामा
चट्ट लाएर
रेनकोट ओढ्नु पर्ला जस्तो भयो त केटा,
पानी त पऱ्यो नि यार।
तर भिजेर गइदिइहालौँ। यस्तो पानी पऱ्यो नि त अनि अहिले त आमामामामा एकचोटि त पुरा पानी माथिबाट बाल्टिनबाट खनाएको जस्तै भयो नि यार। अहिले काम गर्न जा भनेको भए चाहिँ नजान पनि सक्थेँ है म, खेल्न जाम भनेपछि मात्रै हिँड्या हो।
खेल्नु भनेपछि चाहिँ हामीलाई रात दिन चाहिँदैन, जतिखेर नि हामी तयार छौँ। छुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ भने जस्तै भयो। अब शिबु पाण्डेले जतिकै गफ दिनु चाहिँ मन थियो मलाई पनि, के गर्नु हजुरहरू।
शिबु पाण्डेले खतरा दिएछ त हेरिस्।
अब यस्तो पानीले गोदिरहेको बेलामा शिबु पाण्डेले जतिकै गफ दिन चाहिँ मैले सकिनँ हजुरहरू।
विश्व
अब आज चाहिँ फुटसल खेल्नेछौँ। अब हामी प्रोफेसनल्ली खेल्ने त होइन, तर पनि अब यसो रमाइलोको लागि खेल्नेछौँ, हेरेर साथ दिनु होला अन्तिमसम्म।
BMW किन्ने रे त पिआरवाला केटा चाहिँ।
यस्तो पानी परिरहेको समयमा पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ।
टी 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 टी
गाइजहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिने। अब हामीलाई जापान, कोरिया, युकेको केटीहरूले नहेरे पनि हाम्रो यो भिडियो नेपालीहरूले चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।
जामा तैँले दाइको बेइज्जत चाहिँ नगर केटा, तैँले त्यो त बोले हो है।
शिव पाण्डेले जस्तो गफ दिनु मलाई नि बोलाउनु यार पोडकास्टमा।
ल गाइज, मेरो पोडकास्टमा पनि यहाँहरूले सब्सक्राइब गरिदिनु होला, गएर हेरिदिनु होला। सुधार्नु पर्ने के के छ, सुधार्नु पर्ने त के के छ होइन, सुधार्नु चाहिँ के अरे नबिग्रेको चाहिँ के के छ त्यसको चाहिँ कमेन्ट गरिदिनु होला।
ल चट्ट अब चाहिँ हामी हात्तीगौडा निस्किसक्यौँ।
सब
हात्तीगौडादेखि नारायणथान जाने बाटोदेखि चाहिँ दामी देखिरहेछ भ्यूहरू।
टी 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 T टी
माथिको नाका चाहिँ शिवपुरी डाँडा है साथी हो। हाइकिङ जानुपर्छ मिलेर एक दिन साथीहरू।
दादा रे दादा,
घुमा घुमा के मरा भ्यू चाहिँ दामी आयो यार। ल साथी हो, बिहे गर्नलाई चाहिँ यहाँ आउनु होला, बिहेको पार्टी गर्नलाई चाहिँ पिकोलो हाम्रो यहाँ दरबार छ।
आमामा यो बाइकले पुरै मलाई उछालेर यार हिलो यार। दादा रे दादा, अब यहाँबाट हामी राइट साइड लाग्दैछौँ।
ल अब हामी यहाँदेखि राइट जानुपर्ने हुन्छ।
यो म पढाएको कलेज हो केटा, जमानामा हिरो हुँदा बेलाको।
चट्ट लाएर अब यसको छेउमा चाहिँ गणेश स्कुल छ, चट्ट लाएर।
मैले 11 12 पढाए स्कुल पो हो त यार। हेर हेर आमामामा हेर, यहाँ यादहरू छ यहाँ बाँकी।
ल
टिट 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 सहरको बाटो अनि मुखै छोप्ने धुलो, मनभरि अटेनाउने यादै भइगयो ठुलो, भेटौँला कसरी माया। यो हामी खेल्ने आज फुटसल जुन हामी 7 साइज खेल्दैछौँ, यो चाहिँ भर्खरै बनायो, लगभग उद्घाटन भएको पनि कति एक दुई महिना, एक महिना पनि एक महिना भयो होला है केटा।
एक महिना जति भयो सुरु भएको।
अनि हामी आमा कस्तरी गाडीले ब्रेक हाने त यार।
हामी अब लगभग फुटसल ग्राउन्डमा आइपुग्न लाग्यौँ।
अनि हामी पनि फर्स्ट टाइम आज यो ग्राउन्डमा आउँदैछौँ।
यो अगाडिको भेनस हो भने यो हरियो चाहिँ हाम्रो आजको खेल फुटसल खेल्ने ठाउँ हेर्न सक्नुहुनेछ।
लगभग केटाहरू आइसकेको जस्तो छ, केटाहरू आइपुगेको जस्तो छ केटाहरू।
मैदान अरे मैदान फुटसल के छ नाम चाहिँ, हेरेर मजा लिनु होला साथीहरू, खेल्न आउनु सक्नुहुन्छ तपाईँहरू पनि।
यो ग्राउन्ड यो भेनसमा चाहिँ बढी नै खेलियो हामी पहिलादेखि।
भेनसमा पनि खेलिसकेका छौँ हामी।
आज हामी यो 7 साइज खेल्दैछौँ। तर यो मलाई छिर्ने बाटो पनि थाहा छैन कता हो बे।
उयो माथिबाट यहाँबाट
ए मैदान अरेना
मैदान एरिना।
खोइ त केटाहरू छैन त कोही।
खोइ हाम्रो सुपर टिमहरू त छैन त यार, सुपर टिमहरू भित्र छिरेन ऊ।
ल टिमहरू छिरिसकेछ। आज यो फर्स्ट टाइम हो यहाँ हामी।
आमामा
तर
दामी छ, बनिसक्नै बाँकी छ।
ओइ म त अन्डरवेयर मात्रै लगाएर आएँ कि हो यार, त्यस्तो फिल भइरहेको छ। सहरको बाटो अनि मुखै छोप्ने धुलो, मनभरि अटेनाउने यादै भइगयो ठुलो।
हेलो सुपर टिमहरू,
एकचोटि ग्राउन्ड देखा त भाइ, राम्रो रहेछ त यार।
ल हाम्रो सुपर टिमहरू चाहिँ आइसकेको छ है यहाँ। टट्ट लगाएर ग्राउन्ड चाहिँ यो भर्खर बनायो हो, दामी छ रहेछ जे होस्। हेर कोसी,
तपाईँले मलाई कहाँ यार पोर्चुगलको टिममा राखिदिएको यार, हेट बिगारिहाल्ने यार।
ओ मेसी मेसी मेसीहरू चाहिँ यहाँ मेसीहरू चाहिँ आइसकेको छ आज।
मेसी कि मिस्सी? बादशाह चाहिँ को त? म्याक्सी, म्याक्सी प्यान्टी भन्थ्यो नि एउटा त्यस्तो।
वा हाम्रो सुपर टोलीहरू चाहिँ यता छ है गाइस, सुपर टोलीहरू, सुपर टोलीहरू चाहिँ यता छ हाम्रो। ओहो भेतुकाको बच्चा आयो, भेतुकाको बच्चा, ओ भेतुकाको बच्चा आयो यार फुटसल खेल्न।
यो कसलाई सङ्केत गरे यार यसले यार,
ओ ओ याम्बु याम्बु बाजे, साथी उता हो क्या, साथी उता हो क्या?
जुत्ताले त अहिले। ल ल गाइज, यति बेला हामी आइपुग्यौँ फुटसलमा। ल अब गेम हेर्छौँ।
खोइ त हामी मान्छे पुरै पुग्दैन क्या हो।
अब हामी बढी भइसकेको ठिकै छ गाइजहरू, केही छ? ल टिम छुट्यौँ न, टिम छुट्यौँ न।
राम्रो प्रहार है लक्ष्मण। वाह, ल ल ल ल, हान्यो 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 हान्यो। अभिषेक भाइको चार्ज कर्नल। ल सुदिन। सर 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 ल ल अभिषेक भाइको चार्ज, सुदीप भाइको चार्ज। वाह, मेरो छोरा प्रिन्सले राम्रो किप्पर। सोताङ हो, हेत्तेरी नाम थाहा नपाएर यहाँ बोल्नु पाएको छैन कि म। ल किप्पर प्रिन्सको राम्रो राम्रो प्रहार, हान हान हान। जसुवा चार्ज बस। सोताङ भाइ, आहा सोताङको थोरै मिस्टेक।
आज चाहिँ हामी धेरै समयपछि हाम्रो खेलाडीहरूसँग चाहिँ यसरी हामी 7 साइजमा खेल्न आएका छौँ। 7 साइजमा चाहिँ तपाईँको 14 जना फिलिली उड्ने रहेछ। र प्रयास भाइको राम्रो प्रहार। ल ल बाई बल आउट। किपरको राम्रो सर्ट। ल अर्को सुदीप भाइको चार्ज। सुदिनको राम्रो चार्ज भएको थियो बाई मिस्टेक। अभिषेक भाइ, सुदीप भाइ,
त्यस्तो धेरै नगर केटाहरू, किन नखेल बरु, किन नखेल कि
एक दुईचोटि त हेर्नु हुँदै के पनि फरक परेन हौ। शनिबार कति रहेछ बाबु? 28 हो, 25 पनि रहेछ। कहिले? फ्राइडे र मन्डे। राम्रो प्रहार, राम्रो प्रहार, राम्रो प्रहार, राम्रो राम्रो। ल अभिषेक भाइ छेक्यो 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 छेक्यो, आउट। ल बास। ल धन्न अङ्कल, ए होइन, ए फिलिप भाइ, ए ल बास। सुदीप भाइ राम्रो सर्ट, किपर हेर हेर।
ल पसिना पसिना भयो, अरूभन्दा नि आनन्द भयो। हामीले गोल कति कति हामीले हान्यौँ कि हार्यौँ कि जित्यौँ?
हजुर हामीले जित्यौँ सर, हामीले 4 गोल हान्यो।
ल केटाहरूलाई अर्कोचोटि नि केही छ कि भन्नु? ल केटाहरूलाई 4 गोल चाहिँ हारू, अहिले हार्नेहरूको अनुहार म देखाउँदैछु बाहिर। अब ए गाइजहरू हार्दा कस्तो लाग्यो?
ठिकै छ दाइ, अब के गर्नु, हार्नुपर्छ। दाइहरूलाई कोही कोही बेला माया गरेर छोडिदिएन नि।
अरू केही छ कि भन्नु? जसु जसु आज कति फल्ट गरे दाइ दादाले?
छुट्टै फेरिहाल्यो। खोइ मलाई एकचोटि हान्नुभयो तपाईँले, तपाईँ र बाजे मिलेर।
ल सरी भन,
तपाईँ भन्नु न मलाई।
आमामामामा, तर यो त जित्ने हो है हाम्रो टिमको।
म भएर हो क्या जिते नै।
ल ठिक छ। आमामामा केटाहरू हार्दा पनि खुसी भइरहेछ त।
ए दाइ यार, यो गेम भने हार जित भइहाल्छ नि।
प्रमेश केही भन न, बोल्नु छैन?
बाइक चलाउनु जानु, बाइक चलाउनु।
Lachhu, how do you feel?
जिताउने मेन रिजन मेरो हो क्या।
थाहा छ तँलाई, त्यसको लागि त तँलाई धन्यवाद भन्नु।
किपर राख्नु नि सबैभन्दा ठुलो गल्ती हो।
के रे सर?
उसले मलाई एक ताली पनि छोडेको छैन नि, उसलाई किपर राख्नु नि ठुलो गल्ती हो क्या।
प्रयासलाई, प्रयासहरूलाई जे पाइँदैन भन न, कम छेके बुढाले मेरो एकचोटि यहाँ हानिदिएर यार।
गेम बिग्रियो भनेको त्यो लास्टमा मात्रै हो।
ल उहाँ
छोडेको थिएन होइन, कुन चाहिँले लगेर
चाहिँ याम्फू हुनुहुन्छ, डिआर याम्फू। याम्फू भनेको चाहिँ फेरि चान्चुने नाम होइन नि, फेरि याम्फू भनेको फेरि मेसी, रोनाल्डो अनि एम्बाप्पे भने जस्तै हो क्या। मेसी भनेको चाहिँ होइन त। केही छ कि भन्नु? केही छ भन्नु? उहाँलाई के भन्नुहुन्छ ल? उहाँलाई के भन्नुहुन्छ?
आफू त अब
ऊ राम्रो खेलाडी हो,
त्यहाँ जानु न, भन्नु त केही, सम्झाउनु त।
मैले कति गोल हाने?
ऊ राम्रो खेलाडी हो।
मैले 2 गोल त हाने।
अझै पनि उसले अलिकति सुधार्नु पर्ने ठाउँहरू छ, त्यही पनि गोल चाहिँ राम्रै हानेको छ है।
आ
तलमाथि गरेर भए पनि बजाउनु त बल आकाशतिर भए पनि बजाएको छ है, यतिमा खुसी लाग्छ मलाई।
खुसी छ, ठिकै छ। के नझरेर यो
त्यो नझर्ने मान्छेलाई पछाडिबाट गोल बल दिने हो कि, एक्लै बसिरहेको हुन्छ अनि तलबाट हानिरहन्छ, ऊ माथि बसिरहन्छ।
किरण आउँछु भनेर किरणले धोका दियो होइन त?
किरणले धोका दिइरहेको छ यार, किरणले धोका दिइरहेको छ।
किरणले धोका दिएको,
मैले अघि नै भनेको किरणलाई नबनाउनु है।
किरणको ठाउँमा त्यो आयुषलाई बोलाएको भए हुन्थ्यो नि।
त्यो आयुष भाइ रिसाइरहेको, तर पुग्यो त टिम त।
किन आयुषलाई बोलाउनु, यत्रो जना छ त नि। प्रवास भएको भए कोही टिम धेरै भइहाल्थ्यो।
ल अघि उहाँ गेममा योभन्दा अगाडिको फुटेजमा कमेन्ट्री गर्ने चाहिँ हाम्रो अगाडिको फुटेजको चाहिँ उहाँ हुनुहुन्छ।
हाम्रो दादा, हाम्रो त्यो हाम्रो सिनेमाटोग्राफर आजको भित्र कमेन्ट पनि खतरा आइरहेको थियो दादाको।
यस, म यही भन्न चाहन्छु, म यही कुरा सुन्न चाहेको थिएँ।
अनि दादाले चाहिँ अनि फेरि अब त्यो के अरे हाम्रो कप हुँदाखेरि म्याच हुँदाखेरि बनाना नै किनेर खुवाउने मान्छे हो क्या उहाँ चाहिँ, केला।
केरा
सर, हाम्रो टुर्नामेन्ट हुँदाखेरि केला खुवाउने मान्छे त उहाँ किनेर।
एकदम।
एकताले हामी हार्यौँ, उहाँले चाहिँ अब केरा चाहिँ मेरो फिर्ता दिनु पर्यो भन्ने
तर लास्टमा केरा फिर्ता लाने उहाँ हो फेरि। तिमीहरूले जितेन केरा फिर्ता ल्याऊ, मेरो केरा फिर्ता ल्याऊ भन्ने उहाँ हो।
तपाईँले किपर नराखेको भए त किन तपाईँ डिफेन्स
केरा ल्याऊ, केरा ल्याऊ।
हाम्रो एपिस्कोपामा हामी हारिसके पछाडि केराले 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 भनेर दादाले
मेरो केरा फिर्ता मागेको,
मेरो केरा फिर्ता, मेरो केरा फिर्ता ल्याऊ।
मागेको छ।
त्यो तपाईँले मनैदेखि भन्नुभएको कि रमाइलो गर्नुभएको?
रमाइलो गर्नु केटाहरूले खाइ त हाल्यो, अब कहाँबाट दिन्छ त केटाहरूले, सिद्धियो त्यो। अनि तर लगानी चाहिँ फेरि
तर तपाईँले त्यो केला पनि त्यो, तर केटाहरूको गुनासो
दिदीबहिनी समूहलाई चाहिँ गर्नुपर्ने
चाहिँ लास्टमा के आयो भने केला चाहिँ पुरानो भएर हारियो भने क्या।
कहाँ तपाईँको यार दुई दुई दर्जन केरा खुवाएको छु यहाँ त्यहाँ मैले।
तपाईँले 2-4 दिन अगाडिको केला खुवाएर नि त।
क्या
ल
केरा मात्र हो र अझ तपाईँको जुस पनि भयो त, के भन्छ त्यो रेड बुल होइन, अर्को त्यो के फ्रुटी पनि होइन, त्यो अर्को पनि थियो ग्लुकोज पानी।
रेड बुल फ्रुटी, ए ऊ तपाईँले खानुभएको ग्लुकोज पानी चिसो हो, ठिक ठिक।
आमामा एक्सट्रिम खाने अर्कै।
नसुन्ने गरी भनिदिउँ न, एक्सट्रिम चाहिँ खुवाएको चाहिँ होइन तर भनिदिउँ। ल Maidan arena 7 side football red list यहाँ रहेछ यस्तो, यहाँको रेड लिस्ट चाहिँ यस्तो छ गाइजहरू। ल स्याटरडे एन्ड सन्डे 2800 2200 25। आज हामी फ्राइडे स्याटरडे भनेपछि आज त हामी त 2800मा परेछ कि हो है। ल भाइ,
के गरेको तपाईँले फेरि?
त्यो बस्यो त उताबाट गएको, यो छेउबाट गएको क्या।
दाइको च्यानललाई खै त देखाउनु न, दाइको च्यानललाई लाइक ब्याक गरिदिनु होला, लाइक ब्याक,
होइन यो फेरि त्यही हाम्रो खेल्ने बानी यहाँ चिप्लिन्छ होला नि त अघि नै।
ल
लाइक गर्दै फेरि हटाउँदै फेरि ब्याक गरिदिनु होला,
हाम्रो अभिषेक सरको च्यानललाई चाहिँ भ्युज बढाइदिनु होला।
सब्सक्राइब गरिदिनु, सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला हाम्रो भाइको च्यानललाई र कमेन्ट गरिदिनु होला, त्यसपछि लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला र सेयर पनि गरिदिनु होला सँगसँगै।
ल ल ल ल ल
अनि हामीलाई पार्टी खुवाउँछ दाइले, पैसा आयो त
आजको टुर्नामेन्ट
वाच टाइम पुगाउनु बाँकी चाहिँ सबैजनाले बजाइदिनु पऱ्यो है नयाँ च्यानल।
तलको घन्टी चाहिँ बजाउन नबिर्सिनु होला।
तल घन्टी बजाउन नबिर्सिनु होला।
तलको घन्टी
र त्यो टिङ्लिङ हो क्या, टिङ्लिङ।
टिङलिङ पार्नु होला, सबैले भ्यू पनि गर्नु होला, धेरै बेर हेर्नु। एकछिन यसो गर्ने होइन नि,
ल
त्यहाँ देखाउनु न दाइले कस्तो गर्ने रहेछ, फेरि गरिदिनु त।
होइन मैले भनेको यसो गर्ने होइन, एकछिन रोकेर हेर्ने, यसो गरी पठाउने होइन।
कस्तो रे? ए ल
फेरि अनि यस्तो
यस्तो भएपछि भाइरल क्या दाइ।
ल एउटा,
यस्तो पनि जान्छ फेरि,
ए दाइको
ल एउटा गीत पनि जानु न, गीत पनि एउटा
यस्तरी के, यस्ता के फेरि
त्यो छोडिदिनु न त्यो।
एकछिन। हजुर मालिक, त्यहाँ राम्रो छ। हजुर मालिक,
अन्नदाता अन्नदाता भन्छ,
हामी त अन्नदाता भन्नु।
कसको अन्नदाता दाइ?
अन्नदाता भन्छ मालिक।
दाइ त भित्र नटाँसिनु न यार, त्यो अलिक तपाईँको फेरि कुन कुन हुन्छ क्या। के भिडियो बनाएको
सुदीप मामाले उहाँलाई बोल्दैन भनेर साँच्ची उहाँ आफैले हान्नु भएको नि, आफूले मलाई देखाऊ भनेर यहाँ
होइन, म्यान टु म्यान खेल्नु भनेको हाम्रो याम्फू यार पुरै,
होइन, मैले त्यो होइन नि, उहाँ आफूले चलाएको अनि
याम्फू त पुरै बलमा कुद्ने, म्यान टु म्यान कुद्नु भनेको।
तपाईँ र ऊ दाइले मिलेर मलाई कस्तो खिसारेको त्यहाँनिर, तै पनि मैले फल गरेन क्या त्यतिखेर।
आफूले ल्याएर होइन के छ चलाएर हिँडिहाल्नुहुन्छ अनि त्यो मामा अहिले सम्झेँ त मामाले त के भन्नु,
मलाई कम्ती रिस उठेको थियो, ठोकेको त फल नि त। अनि
यो त आफूले हात चलाएर लगिहाल्नुहुन्छ।
त मलाई अपोनेन्ट भन्ने अन्य टिममा रिस उठिरहेको थियो।
उहाँले त्यो चाहिँ गर्नु भएको रहेछ क्या।
लङ्गेले हान्यो भने त फेरि।
बोल्नु न।
ल एउटा बन्दीपुर जाउँला ल।
बन्दीपुर जाउँला क्यामराले सेल्फी खिचौला।
पख्नु पख्नु दाइ,
ए तेरि अर्को क्यामेराम्यान आइदिन्छ फेरि यार।
यो मान्छेलाई चाहिँ के बनाउनु भने म हेमराज थापा भयो होइन, यस्तो तिमी चाहिँ ऊ के अरे काले दाइ त्यो 1 लाखको चाउमिन खान्छु भन्ने मान्छे
म भाइरल बनाइदिन्न तपाईँलाई भन्नु त।
ल ल ल ल
यसरी नाच्नुपर्छ। तपाईँहरूलाई आउँछ यस्तो। अनि यता सुन्न यता सुन्न भन्छ क्या।
एउटा गीत गाउँछु म, यता सुन्न। मेरो बुढी छ मनिषा घरमा, बोइलर जस्तै सेतो छ भन्छ क्या। चप्पल देखाउनु। यस्तो भइरहेको छु के म, बन्दीपुरको लाटा जस्तै। यो मान्छे बन्दीपुरको लाटा जस्तै छ क्या।
भाइरल होला नि फेरि दाइलाई धेरै नभन्नु।
मेरो अस्तिको पनि छ होइन, के भने
सेन्टर हो कि बुढा?
सेन्टर
पहेँलो कलर देख्नु भएन, यता पहेँलो कलर सेतो।
जहिले पनि बक्सभित्र नि, बक्सभित्र हामीले खेल्ने बेलामा
म बल्ली बल्ली
यस्तो खेल्नु पऱ्यो नि।
दुईटा पेनाल्टी भएन आज नि। एउटा पेनाल्टी उता सुपिनपट्टि भयो, एउटा पेनाल्टी
यस्तो गर्नु पऱ्यो नि त। अहिले हेर्नु
दाजु यता सुन्न, त नि त्यही त ती तिनटा के तिनटा कस्तो ती तिनटा भनेको तिनटा के तिनटा।
दाजु बिहे नि पो नहुने भयो र।
अनि 10-12 मन जति भाइकोमा फल्ने रहेछ, व्यापारहरू त राम्रै रहेछ होइन भाइ?
इस्कुस।
इस्कुस राम्रै फल्दो रहेछ व्यापार भाइको।
दाजु त्यस्तै हुन्छ अलि अलि दाजु।
अनि पढेकै बिहे गर्ने विचार छ होला भाइको कि के छ?
दाजु पढेकै बिहे गर्नुपर्छ। धेरै नपढे पनि 10 पढेको जति भए हुन्छ, नबुझेकोले त दाउरा र घोचाले कुरै पो पठाउँछ र दाजु।
क्यारिकेचर चाहिँ खाने गर्छ यार।
मेरो त 7% भयो, डाटा छैन होला नि तपाईँको।
अब प्रपोज त आउँछ, प्रपोज त नआउने होइन आउँछ। त्यो जापान युकेतिरको केटी भए चाहिँ
अनि कति
प्रपोज चाहिँ टन्नै आउँछ, तर मैले नै एक्सेप्ट नगरेको। शिवु भन्ने फेरि।
कसको कुरा गरेको? शिवुको कुरा गरेको?
हो।
तर खत्रै भाइरल भइरहेको छ नि होइन?
1 करोड जति जितिसक्यो नेपाल।